जय जय भैरवी असुर भयाउनी पशुपति भामिनी माया, सहज सुमति वर दिय हे गोसाउनी, अनुगत गति तुम पाया। जय जय भैरवी असुर भयाउनी।
आहा, यस्तो राम्रो गीत गाउने राम यादव कहाँ हराउनु भएको थियो?
जिन्दगी हो, भाग्य हो। हेर्नु, अब सोच त तपाईँको राम्रै बोकेर हिँड्ने मान्छे हो, तर अब कहिलेकाहीँ हुन्छ नि केले केले कता कता नमिल्ने जस्तै, त्यस्तै अलिक मलाई नि भएको छ।
एउटा गीत छ नि, सोचे जस्तो हुन्न जीवन भने जस्तै भयो।
हुन्न जीवन, त्यो सायद मेरै लागि हो कि क्या हो, त्यस्तै त्यस्तै भइरहेछ। हेर्नुहोस्, सङ्घर्ष जिन्दगीमा धेरै गरियो, केही गरौँ गरौँ जस्तो लाग्यो पनि, अहिले पनि छ, तर सोचे जस्तो ठ्याक्कै अपोजिट क्या मलाई हुँदैन।
तपाईँ त निकै राम्रो गजलहरू गाउने, थुप्रै गजल साँझहरूमा पनि गीत गाउनुभएको मान्छे हो नि, होइन?
हजुर हजुर, कुनै बेला थियो, छैन चाहिँ।
अहिले कतै देखिनु भएको छैन, किन हराउनु भयो?
अब त्यही फ्यामिली आफ्नो स्ट्रगल नभएपछि, जस्तो यही फिल्डमा मैले सुरुदेखि नै कन्सेप्ट एउटा बनाएँ कि म यसमै केही गरौँ भनेर। त्यहाँबाट काठमाडौँ आएँ। पछि मैले अब के गरौँ भनेपछि 1-2 वर्ष म डन्डी फर्मासम्मको काम गरेर त्यही पनि सिक्न थालेँ है।
डन्डी फर्माको घर ढलान गर्ने बेलामा राख्ने।
सुरुमा सिकेँ, त्यो पनि गरेर मैले सिकेँ। त्यहाँबाट धेरै यो काम धेरै गाह्रो हो, अब योभन्दा अर्को उपाय के होला भनेपछि रङको काम थालेँ। रङ थालेपछि त्यो अलिक इजी हो। त्यो गर्दा गर्दै पनि 10 बजीदेखि 5 बजीसम्म ड्युटी हुन्थ्यो। म चाहिँ बिहान 1 घन्टा टाइम दिएर सिक्न लाग्यो।
म्युजिक सिक्न जानुभयो। कति सिक्नुभयो म्युजिक?
मैले लगभग 4 वर्ष जति, धेरै त छैन।
4 वर्ष सिक्नुभयो। तपाईँ गाउँबाट आएँ भन्नुभयो, कुन गाउँबाट आउनुभयो तपाईँ?
म लाहान नगरपालिका 17 दौलतपुर मेरो गाउँ हो,
तपाईँ भनेपछि मिथिलाञ्चलबाट आउनुभयो, प्रदेश नम्बर 1 2बाट।
तराई मिथिलाञ्चलबाट। हजुर, तराईवासी। 2।
तपाईँ प्रदेश नम्बर 2बाट काठमाडौँ झर्नुभयो। कति वर्ष भयो काठमाडौँ झर्नुभयो?
मेरो त निकै भइसक्यो, 9-10 वर्षै भइसक्यो।
के भयो? 10 वर्ष।
तर 2 वर्ष 3 वर्ष बसेँ, फेरि त्यसपछि भुइँचालो आइदियो, 6 महिना फेरि उतै बसेँ, त्यहीँ कार्यक्रम यताउति गरेँ।
गाउँमा जानु।
फेरि त्यहाँबाट अब धेरै अब यता पनि त्यस्तो भने जस्तो भएन, अलिक यतै गरौँ भने फेरि यता पछि लकडाउन भयो। लकडाउनमा चाहिँ लास्ट डिसिजन मेरो यो 6 महिनासम्म भुइँचालोले गर्दाखेरि त लथालिङ्ग थियो नि त यो ठाउँमा पनि।
हो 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 हो।
त्यहाँबाट गएपछि उतै बसेँ। अनि त्यसपछि झोटन सरसँग नि हाई हेलो भयो।
हाम्रो गायक झोटन मेहता।
हजुर, अनि उहाँहरूसँग पनि कार्यक्रम यसो यताउति कन्ट्याक्टमा भएर भइरहन्छ गरेँ, त्यति हो।
त्यो हो। तपाईँ कलाकार बन्न भनेर काठमाडौँ आउनुभयो, सङ्गीत पनि सिक्नुभयो 4 वर्ष।
हजुर,
गुरु को हुनुहुन्छ?
गुरुदेव सरसँग सिकेको थिएँ।
गुरुदेव कामत।
हजुर हजुर,
अहिले गुरु हुनुहुन्न।
त्यति बेला म बाहिर पनि पुगेँ, साउदी।
साउदी पनि पुग्नुभयो बिचमा।
9 महिना 10औँ महिनामा घुमेर फर्केर आएपछि पछि थाहा पाएको, कामै गर्न गएको नि, भौतारिएर हात्तिएर।
तपाईँ घुम्न जानुभयो कि काम गर्न जानुभयो? काम गर्न जानुभयो। अनि किन तपाईँ 9 महिनामा फर्किनुभयो?
त्यहाँ अलिक राम्रो भइदिएन, त्यहाँ पनि त्यस्तै हो, भएन।
सोचे जस्तो भयो,
अनि त्यहाँ पठाइ नै दियो, रिटर्नै गराइदियो।
रिटर्नै गराइदियो।
त्यहाँ अलिक धर्म निरपेक्ष भएको कुरा चल्यो क्या, धर्म परिवर्तनको कुरा चल्यो, गाई खानुपर्ने कुरा चल्यो।
तपाईँ मान्नु भएन।
मैले भने म नेपालको मान्छे हो र म पढे लेखेको मान्छे हो, यो धर्म जातपात यसको कुरा म मान्ने होइन। म कहाँसम्म मान्छु भनेपछि त म एउटा मजदुरी मेहनत गर्न गएको हो नि त, मैले काम गरे बापत मैले त पैसा पाएको हो नि त। अनि तपाईँलाई यो चेन्ज हुनुपर्ने त्यहाँ बाध्यता के मेरो?
नहुने भनेर फर्किनु भयो,
उसले लास्टमा सोध्यो के गर्ने, मैले भने जाने,
घर जाने भनेर फर्किनु भयो, कमाउनु भएन।
काम गरेर हो भने ठिकै छ, होइन त्यो परिवर्तन यताउति हो भने म जाने
विदेश सजिलो रहेन रहेछ है
ठाउँ ठाउँ। तर त्यही हो, मलाई त बेला बेलामा यही लाग्छ कि मेरो आफ्नै क्या के कोरिएर पठाएको छ कनेक्सन त्यहाँसम्म हेर्छु म।
माथि।
फेरि यस्तो कुराहरूमा मलाई एकदम विश्वास पनि छ। हेर्नु, धार्मिक अवस्था पनि मेरो राम्रो छ।
हुन्छ, हामी यो विषयमा पनि कुरा जोड्दै जान्छौँ। एउटा गीतै सुनौँ। तपाईँ निकै मिठो गजल गाउने मान्छे, तपाईँलाई सबैभन्दा मनपर्ने गीत गाइदिनुहोस् अहिले।
हजुर, मलाई यसो हो, अब नेपाली, मैथिली, भोजपुरी, हिन्दी चारवटा भाषा मलाई एकदमै मनपर्छ। सिङ्गरहरू पनि एकदम कोही पनि मलाई न मन छुने नराम्रो मलाई यो पेसामा लाग्दैन।
लाग्दैन।
नयाँ पुरानो जति छन् आधुनिक, क्लासिकल, लाइट, सेन्टिमेन्टल यस्तो गीतहरू मलाई एकदमै मनपर्छ जसको नि त्यस्तो।
मनपर्छ। ओके, हामी सुन्न चाहन्छौँ त्यसो भए, सबै भाषामा सुन्छौँ है आज।
ए हस् हस्। मैथिलीमा
हुन्छ, सुरु गर्नुहोस्।
यो गीत तपाईँको त्यो अलिक राम्रै चल्या हो कुनै समयमा, उदित नारायण झा र त्यहीको सिङ्गरले गाएको हो है, थोरै सुनाउँछु।
हुन्छ।
कोना कहूँ अहाँके सभक सामने, असगर नै लगतै मन आब गाममे। हो कोना कहूँ अहाँके सभक सामने, असगर नै लगतै मन आब गाममे, मन आब गाममे। चर्चाई गपक चारू ओर भ गेलै, चर्चाई गपक चारू ओर भ गेलै, अहाँ एलियै अन्हारमे इजोर भ गेलै, अहाँ एलियै अन्हारमे इजोर भ गेलै, हमर मनक गाममे ईश्वर भ गेलै, हमर मनक गाममे ईश्वर भ गेलै, अहाँ एलियै अन्हारमे इजोर भ गेलै, अहाँ एलियै अन्हारमे इजोर भ गेलै।
यो मैथिलीमा भयो है।
मैथिली।
मैथिलीमै सुरु गर्नुभयो अघि कार्यक्रमको सुरुवातमा नि, होइन?
हजुर
निकै मिठो आवाज भएर पनि तपाईँ पछाडि पर्नुभयो।
हजुर।
के रहेछ कारण? के कारणले चाहिँ तपाईँ कलाकार बन्न सक्नु भएन यति मिठो आवाज हुँदा हुँदै पनि?
अब
तपाईँ त हेर्दा पनि हिरो बन्नुपर्ने खालको हाइट, लुक्स,
त्यो कुराहरूमा खुसी छु क्या।
के रहेछ?
गड गिफ्ट भनेपछि म आफूलाई जे कुरा चाहिन्छ त्यति चाहिँ मलाई उहाँहरूले दिनुभएको हो।
के कारणले तपाईँले प्राप्त गर्न सक्नु भएन?
तर श्रमिक, महाश्रमिक मान्छे हो हेर्नु। अब त्यही त केले सङ्गतले नपुग्या हो कि त्यो पनि कता लाग्छ, कहिले आर्थिकले नपुग्या हो कि जस्तो पनि लाग्छ। यहाँ दुई तिन दिननिर कुरा छ
सायद तपाईँसँग टन्न पैसा भएको, गीत निकाल्न सक्ने आर्थिक अवस्था भएको भए तपाईँ आज नेपालको सुपरहिट गायक,
लाग्छ मलाई, विश्वास लाग्छ।
होइन?
त्यति चाहिँ होइन।
पैसा भएन।
पैसा भन्दा नि यस्तो हो, बुवा आमा नर्मल फार्मर हो गाउँमा। अब जग्गा नहुने होइन, सम्पत्ति तराईवासीलाई अलिअलि लगभग हुन्छ नि, तर नाउँमा उहाँ मेरो त हुँदैन, उहाँहरूको नाउँमा छ। उहाँहरू बाँचुन्जेलीलाई उहाँहरूलाई नै हो। र म कस्तो मान्छे पऱ्यो भने म उहाँहरूलाई त्यो कुरामा हस्तक्षेप मलाई यसो त्यसो भन्ने आफै जे छ आफै गर्नु खोज्ने होइन
दुःख नदिने, आफै कमाउने गर्ने भनेर अहिले सफल भइएन भन्ने पिर छ।
छैन। अलिक पिर छ,
पिर छ,
पिर छ, तर त्यही हो
पिरमा पनि हाँस्ने प्रयास छ।
आफ्नो त्यस्तै
तपाईँलाई देखेर मलाई के लाग्यो भने यस्तो राम्रो प्रतिभा भएको मान्छे अनेक हन्डर ठक्कर खाएर तपाईँ पेन्टिङमा पुग्नुभयो। मलाई लाग्छ तपाईँ एक दिन पेन्टिङ भाइरल गायक हुनुहुन्छ कि क्या हो जस्तो लाग्यो। आजभोलि आएको छ नि त ट्रेन्ड, होइन? कोही पुरा गलैँचा बोकेर भाइरल, होइन?
भयो भने उहाँहरूकै कृपा हो। मैले भनिसकेँ, निधारमा के लेखेर पठाएको छ मलाई थाहा छैन, तर आस्था चाहिँ मेरो छ, कनेक्सन उहाँहरूसँग म राख्न चाहन्छु।
थाहा छैन।
जस्तो जतिसुकै दुःख गरे नि कष्ट गरे नि म खुसी नै छु होइन। उहाँहरूले के गर्ने हो त्यतैतिर, तर म आफ्नो चाहिँ प्रयास छोड्दिनँ। अब यहीँ भएन भने फेरि म बाहिर पनि जान सक्छु।
मन घुम्दैछ तपाईँको,
मन दिमाग अलिक त्यस्तो भइहाल्छ नि, अभियसली हुन्छ नि
सोचे जस्तो नहुँदा, किनभने काठमाडौँमा त बस्न गाह्रो छ, यहाँ त पिसाब फेर्न जाँदाखेरि पनि तपाईँको पैसा दिनुपर्छ, होइन?
होइन। डोनेसन हजुर हजुर, त त्यही भएर दिँदैन दिँदैन, त्यही भएर
पानी पनि निःशुल्क कसैले दिन्नन् यहाँ, होइन त? गाह्रो छ। काम गर्न गयो पैसा कम दिन्छन्,
अलिकति अहिले त त्यो कुराहरूमा यस्तो चार्ज बढाउँछ, चार्ज बढाउँछ।
कोठा भाडामा घरपेटीले भाडा बढी लिन्छ,
हेर्नुहोस्, तपाईँले काम गरेर पनि मलाई यस्तोसम्म लाग्छ यो ठाउँमा बसिसकेपछि फेरि बाहिरबाट आएपछि तपाईँ काम गरेर पनि अहिले सम्मान छैन त्यति, किनकि तपाईँलाई जति कष्ट निस्किन्छ नि त्योभन्दा तपाईँलाई धेरै थोरै पैसा दिन्छ त्यो भएर अहिले होइन, यो काठमाडौँको कुरा म गरिरहेको छु।
गाह्रो छ। नेपालमा।
अहिले 2 लाखको काम छ, तपाईँ ठ्याक्कै एकमा गर्नुहोस्, तपाईँलाई घाटा परोस् जेसुकै पर्नुहोस्, योसम्म सोध्दैन कि भाइ तिमी चिया खाने हो कफी खाने हो, जाने बेलामा यसो त्यसो यस्तो छ अहिले माहौल यहाँको। त त्यो अलिक कम्पिटिसन भएर होला के, म अनुभवी मान्छे हो नि त, मलाई थाहा हुँदैन, त्यस्तो लाग्यो मलाई अहिले।
तपाईँले रङको ठेक्का लिँदाखेरिको कुरा गर्नुभयो, त्यस्तो छ। तपाईँ पहिला अर्काकोमा काम गर्न पनि जानुभयो डेली वाइज,
सिकेको त्यहीँबाट त हो नि, 3-4 वर्ष
अहिले चाहिँ तपाईँ 3-4 वर्षमा आफै रङ लाउन पर्फेक्ट हुनुभयो, अरूलाई काम लिएर अरूलाई दिनुहुन्छ।
दिने आफू पनि खटेको हुन्छु, आफू पनि खट्ने कि साथीहरूलाई पनि काम दिने, त्यस्तो
ए आफै पनि खटिने नै? ए म त साहु हो भनेर बस्ने होइन। तपाईँ रङ लाउँदा पनि गीत गाउँदै लाउनुहुन्छ होला है?
त्यो चाहिँ कहिलेकाहीँ मुड चल्यो भने नत्र यो काम कति बेला सकौँ जस्तो लाग्छ।
त्यस्तो हुन्छ है। हामी एक दिन मौका पारेर तपाईँले रङ लाउँदै गरेको ठाउँमा पनि आउँछौँ गीत सुन्नको लागि है।
हुन्छ हुन्छ,
आज चाहिँ हाम्रो यहाँ भेट भएको छ हाम्रो गायक झुटन मेहताज्यूको कारणले गरेर होइन, एकदम खुसी लागेको छ।
हजुर हजुर, खुसी म नै छु।
तपाईँ आउनु भएको छ। तपाईँ जस्तो प्रतिभा नेपालबाट हराउनु हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर हजुर
जोसँग जेमा दखल छ, क्षमता छ, त्यो चाहिँ राम्रो होस्, चर्चामा आओस् भन्ने हाम्रो चाहना हुन्छ। तर सबै कुरा सबैलाई लेखिएको जस्तो देखिएको जस्तो हुँदैन।
हजुर, हुँदैन,
कोहीलाई राम्रो हुन्छ, कोहीलाई नराम्रो हुन्छ होइन।
त्यो मान्यता मेरो नि छ र एउटा भोगेको झेलेको
तर हामीले लेखाउँदैमा र लेखिँदैमा पनि हुँदैन। जबसम्म हाम्रो उपरवालाले चाहनुहुन्न तबसम्म त्यो दिनसम्म केही हुँदैन।
चाहनुहुन्न, केही हुँदैन, म त्यही बसेर
कहिले हामीलाई अमेरिका पुर्याउला, कहिले अस्ट्रेलिया पुर्याउला, कहिले हामीलाई गाउँमा पुर्याउला, कहिले हिमालमा पुर्याउला, कहिले पहाडमा, कहिले तराईमा हुनेवाला केही छैन।
केही गरौँ भने। हजुर त्यही हो, त्यही हो,
तर हामीले मेन भनेको हामी होपलेस हुनु भएन, मन आँटिलो गर्नु पर्यो।
भयो,
एक बारको जीवन हो, हामी चलाउँछौँ, it's okay, आज दुःख भएर के भयो त, भोलि त बिहान घाम लाग्छ नि त भनेर आँट गर्नु पर्यो होइन।
दह्रो गर्नु पऱ्यो, लाग्छ त्यो आँट विश्वासले
हो, म त्यही भन्छु तपाईँलाई। तपाईँ जस्तो धेरै युवाहरू हार खानुभएको छ।
हो
कतिपय युवाहरूले चाहिँ अब म सक्दै सक्दिनँ भनेर होपलेस भएर यो धरती नै छोड्नु पनि भएको छ होइन।
छ,
त्यस्तो दिन कहिले नआओस् तपाईँको, म यो चाहिँ कामना गर्छु। किनभने हाम्रो देश यस्तो देश हो जहाँ अहिले आएर कसैले कसैलाई सोध्दैनन्। काठमाडौँमा तिमीले खायौ कि खाएनौ सोध्दैन।
सोध्दैन
तिमी नराम्रो भएर हिँड्यौ भने तिमीलाई उडाउने धेरै हुन्छन् होइन।
हुन्छ, हजुर
ए त्यो खत्तम भयो, साह्रो भएछ, त्यो त खत्तम ल्याङ्गै भएछ नि भन्छ होइन। तर त्यो के कारणले ल्याङ भयो, त्यसलाई हामीले के सपोर्ट गर्न सक्छौँ भन्ने मान्छे थोरै पाउँछौँ।
त्यो चाहिँ छैन,
तर मलाई यस्तो लाग्छ एक दिन त्यस्तो मान्छे भेटिन्छ राम यादवको लागि जसले चाहिँ राम यादवको जीवन कायापलट हुन्छ।
त्यो त थोरै भन्दा नि सपना
हुन्छ, प्रतीक्षा गरौँ होइन, प्रतीक्षा गर मेरी मायालु भन्ने गीत छ नि त, त्यस्तै गर्नु पऱ्यो होइन।
सपना। हजुर हजुर,
भनेको प्रतीक्षापछिको सफलता साँच्चै राम्रो हुन्छ।
भइदिएपछि त राम्रो राम्रो,
तपाईँलाई एकदम राम्रो सफलता मिलोस्, हामी यही कामना गर्छौँ। अर्को एउटा गीत सुन्न चाहन्छौँ।
धन्यवाद। पर्खाइमा भिज्यो सिरानी, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी।
यस्तो मिठो गाउनुहुन्छ। अहिले काठमाडौँमा चाहिँ को को बस्नुहुन्छ भन्न मिल्छ?
मिल्छ नि, म छु, साथीहरू छ एक दुईजना
विवाह भयो कि भएन तपाईँको? भइसक्यो। जहान परिवार कता हुनुहुन्छ?
उतै छ तराईतिर।
गाउँमै।
हजुर, उहाँहरू त्यही नानी पढ्दैछन् स्कुलमा, बाबु पनि पढ्दैछन्।
के गर्नुहुन्छ? ए बुवा आमासँग हुनुहुन्छ? बुवा
बुढी चाहिँ घरको रेखदेख, आफ्नो खेतीबारी,
बुवा आमालाई साथी, छोराछोरीलाई साथी,
साथी, आफू चाहिँ सङ्घर्ष।
सङ्घर्ष।
यहाँ त गाह्रो छ नि त।
तपाईँ अहिले पनि कसैले गीत गाउन दियोस् मलाई अनि मेरो गीत चाहिँ सुपरहिट होस्, त्यसपछि म स्टेजमा जाउँ, कलाकार बनौँ, गीत गाउँ।
यो कुरामा त मलाई कुरै नगरे हुन्छ। यो सानैदेखि म महालालची स्वार्थी हो यो विषयमा, अरूलाई गाउन दिँदैन।
ए आफै गाउनुहुन्छ?
होइन होइन, भनेपछि चान्स पाइसकेपछि बुझेर त दिने हो कि, तर नथाक्ने जस्तो हुन्छ कि मलाई।
म कति गाउँ भन्ने हुन्छ,
कति गाउँ होइन, तपाईँ मलाई नन स्टप 4-5 घन्टा ल लाइभ सो छ गाउँदै गर्नु भनेपछि म अरूलाई आउनुपर्छ है, म यसो भयो भन्दिनँ।
गाएको गाई नथाक्ने त्यस्तो।
यो यस्तो हो कि मेरो लागि, मैले
बच्चैदेखि तपाईँ यस्तै हुनुहुन्थ्यो?
बच्चै जस्तो।
त्यस्तो रहर?
तपाईँको यो यसो हो क्या, सानो हुँदा 3 कक्षामा पढ्दा 4 कक्षामा मलाई बल्ल याद आयो, मेरो एकजना काका हुनुहुन्थ्यो कि, उहाँ टिचर हुनुहुन्थ्यो। अनि उहाँले दसैँमा अब हुन्छ नि त कापी पेन राखेर अनि लु न त अब यसो दसैँ छुट्टी हुने बेला भइसक्यो, विद्यार्थीलाई सुनाउँछ नि त ल रमाइलो।
ए रमाइलो।
अब त्यहाँबाट अलिकति मलाई एक्सपायर भयो कि म सायद यो म गर्न सक्छु जस्तो लाग्यो। अब जस्तो तपाईँको धर्मकै कुरा गर्नेमा हनुमानजी लङ्का त्यत्रो नाघ्ने जे पनि उहाँलाई क्षमता शक्ति थियो नि त, तर उहाँलाई थाहा थिएन नि त यो कुरा। उहाँलाई त जगाउनु पो पर्यो त त्यो अरू अरूले भनेर कि तपाईँ यो के सागर समुद्रको कुरा गर्नुहुन्छ, तपाईँ त एकै छलाङमा लाग्नुहुन्छ क्या। त्यो त्यस्तो मलाई त्यहाँबाट अलिकति यो फिल्डमा लाग्यो क्या।
गुरुले गरिदिनु भयो।
अनि उहाँले जब 100 रुपियाँ दिनुभयो, 3टा कि 4वटा कापी दिनुभयो, त्यो 5 रुपियाँ जाने एउटा डट दिए, चक्लेट दियो, त्यहाँबाट मैले सोचेँ ए
कलाकार बन्ने भूत चढ्यो तपाईँलाई।
यदि राम्रै भयो, सितैमा पाएको हो नि त मैले एक दुईवटा गीत गाउँदैमा पाएपछि त त्यहाँबाट अलिक एक्सपायर भयो क्या, गर्न सक्थेँ त्यस्तोबाट अलिक
तर सिक्दै जाँदा होइन रहेछ भन्ने भयो तपाईँलाई गाह्रो पनि। जति सिक्यो त्यति गाह्रो, जति सिक्यो त्यति गाह्रो।
ठ्याक्कै त्यो ठ्याक्कै त्यस्तै त्यस्तै
4 वर्ष तपाईँले गुरुदेव कामत गुरुसँग सिकिराख्नुभयो। अनि गुरुदेव कामत जसले चाहिँ लाखौँ विद्यार्थी उत्पादन गर्नुभयो, उहाँको अन्त्य अत्यन्त दुःखद भयो।
गर्नु भयो,
उहाँको किडनीले काम नगरेर उहाँको उमेरै नपुगिकन काठमाडौँमा पनि होइन, उहाँ गाउँको घरमा गएर बित्नु पर्यो।
बित्नु।
यो देख्दा के लाग्छ तपाईँलाई?
यो अलिकता देशको कता कता दुर्भाग्य नै भन्नु,
नेपालको दुर्भाग्य। उहाँ जस्तो गुरु सयौँ वर्ष बाँचिदिएको भए।
दुर्भाग्य। यसो नि तपाईँ अरूभन्दा नि यो कुरामा लग्दै लाग्दैन नि, ठ्याक्कै इन्डियालाई लिने हो नि त, हरेक कुरा मिल्दो जुल्दो छैन त। इन्डियामा हेर्नुहोस्, तपाईँको यही विषयलाई कोही गर्न चाहियो, जसको फ्यामिली एकदम डेभलप छ, राम्रो छ, शिक्षित छ, एजुकेसन छ, उनीहरूले त बच्चालाई दुइटै कुरा व्यवस्था गरिदिन्छ एकैचोटि नि। र त आज 12-13 वर्ष 9-10 वर्षको बच्चाले त हामी तपाईँलाई यतिकै उडाइदिन्छ, गर्छ गर्दैन भन्नु न।
स्टेजै फाडिदिन्छ।
हामीले बुझ्नु हेर्नुपर्ने कुरा त्यहाँ नै छ।
तर त्यस्तो देश जहाँ चाहिँ त्यस्ता धेरै लाखौँ चर्चित कलाकारहरू उत्पादन गर्ने गुरुदेव कामतको त्यो अन्त्य होला भन्ने तपाईँले सोच्नु भएको थियो?
अर्को त्यही
तपाईँ त सङ्गीत सिकेको, उहाँसँग नजिक बसेको मान्छे।
छैन। म त उहाँको घरमा यस्तो, म उहाँलाई एउटा बाउ नै भन्छु। म यदि म कलङ्कीमा बस्दा मैले 10 दिन कोठामा जम्मा बस्थेँ। मैले भन्नु पर्दैन थियो कि म अझ तपाईँहरूसँग जाने। 15-20 दिन उहाँको कोठामा बस्थेँ।
गुरुसँगै कस्तो हुनुहुन्थ्यो उहाँ, एकचोटि सम्झिदिनुहोस् न तपाईँको तर्फबाट।
होइन, गुरु त एकदम राम्रो मान्छे, राम्रो थियो। अब मान्छे हो भनेपछि त गुण र अवगुण त भइ नै हाल्छ होइन। कहिलेकाहीँ मान्छेबाट हुन सक्छ, मान्छे नै हो, गल्ती त हुन्छ नै, छ नि त। तर मेरो अगाडि मैले देखेको उहाँमा अलिक राम्रै देखेँ,
राम्रो।
राम्रै थियो। जे गर्नुपर्ने त्यो बिचरा गर्नुहुन्थ्यो। त्यत्रो एजसम्म पनि त आफै सिकाउनुहुन्थ्यो, त्यत्रो हुलो विद्यार्थीमा। तर मैले तपाईँलाई ठ्याक्कै भन्न खोजेको इन्डियाको उदाहरण दिएँ, तर तपाईँ त्यहाँ अलिक काट्नुभयो होइन। उदाहरण मैले यो जस्तै त्यहाँ इन्डियामा सेफ छ नि त, सुविधा छ नि त, उस्तादहरू गुरुहरूलाई त्यहाँ रिस्पेक्ट छ नि त, सरकारले गरे हो नि
यहाँ छैन,
त्यहाँको। त्यही कुरा ठ्याक्कै यहाँ अलिक भएन नि, आफ्नो जे छ नेपालमा आफ्नै दममा आफ्नै बलमा।
गर्नु पर्यो।
अनि उहाँको त्यही हो, आफ्नै बलमा आफ्नै दममा छ।
उहाँ यहाँ काठमाडौँमा घर थिएन उहाँको, काठमाडौँमा कोठामा बस्नुहुन्थ्यो
थिएन कहाँ अब त्यो एउटा सानो इन्स्टिच्युट खोलेर नेपाली विद्यार्थीले त कति देला त, त्यो 1500 महिनाको 1000 रुपियाँ
ल। कोही त डिस्काउन्टमा पावरले सिक्न आउने होला नि।
त्यस्तोमा त हो। त्यस्तो पनि उहाँले गर्नुभएको नगरे। मैले त एक वर्ष पैसा तिरेँ, त्यसपछि ल मलाई अलिक राम्रै देखाउ नि त, अब हरेक कुरामा मलाई इन्भल्भ गरेपछि उहाँले थाहा पाउनुभयो कि यो मान्छे ठिकै छ भनेर पर्दैन भनेर मैले एक वर्ष मात्रै मैले पैसा
ठिक छ भनेर आऊ सिक भन्नु। त्यो बेला उहाँको स्वास्थ्य राम्रो थियो,
तिरेँ। धेरै राम्रो थियो नि यो तपाईँको 66 7-8 वर्ष पहिलाको कुरा हो, पहिलाको त्यति बेला त राम्रो
7-8 वर्ष पहिला। छोटो समयमा उहाँको किडनी ठ्याक्कै बिग्रेर उहाँले खानपानलाई ध्यान नदिएर विद्यार्थीतिर मात्र ध्यान दिएर पानीहरू पनि नखाएर किडनी बिग्रियो कि जस्तो लाग्छ कि अहिले मलाई आएर।
होइन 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 त्यस्तो अब यो कुरा जति जे गरे नि कुरा गरे नि कुरा भनेको त्यही हो, तर यो कुरा नि म उतै हेर्छु क्या,
मलाई चाहिँ माथिबाट जति लेखिएको थियो सकियो।
सकियो
अब जीवनभरि एकदमै उमेर बल बल पैसा सबै काठमाडौँमा सिध्याउनु भयो, सबै नेपाली कलाकार उत्पादन गर्दा सिध्याउनु भयो, अन्त्यमा आफ्नै घरमा गएर कसैले नभेट्ने गरेर होइन उहाँ अन्त्य हुनु पर्यो।
गर्नु त्यो हो। तर यो हो तपाईँको, अब मैले भनिसकेँ त, जस्तै तपाईँलाई लिनुहोस्, मैले आफैलाई लिन्छु, म जसलाई नै लिने हो क्या होइन। हल्का दुःख पीडा शोक त हुन्छ नै, तर मान्छेसँग त को चाहिँ मरेछ, कोही जाँदैन नि त, जानु भनेको एक्लै हो। र त्यो अहिले जस्तो मै छु, म यस्तो गर्छु उस्तो
तर हुन्छ नि, मेरो दिमागमा के आउँछ भने गुरुदेव कामतले नेपालै हल्लाउनु भएको, विश्वले गुरुदेव कामतलाई चिन्छ, नेपालमा गुरुदेव कामतले यसरी म्युजिक सिकाउनुहुन्छ होइन भनेर उहाँको शास्त्रीय विधामा एकदम ठुलो नाम थियो, तर गुमनाम भएर मृत्यु हुनुभयो, उहाँले मलामी पाउनु भएन भन्ने कुरा मात्र मलाई दुःख लागेको कि
हल्लाउन त चिन्छ, स्थान राम्रो छ छ थियो। दुःख त सबैलाई छ, सायद उहाँको शुभचिन्तकहरू नेपालमा जति पनि छन् सबैलाई छ, तर गर्नु त गर्नु।
हामीले त समाचारबाट मात्र थाहा पायौँ, उहाँ गाउँमा पुग्नु भएको नि हामीलाई थाहा थिएन,
हजुर मैले नि त्यो युट्युबमा उमा देखेर यता आइसकेपछि त्यो 2-3 महिना अगाडिको कुरा रहेछ, मैले नि अब केही भेटघाट गर्न पाइनँ
थाहै पाउनु भएन।
त त्यस्तो भाग्य जिन्दगी।
मान्छेको जीवन है यस्तो छ।
हजुर
गुरुले सिकाएको कुनै त्यस्तो गीत याद आउँछ अहिले? यो चाहिँ मलाई रटाइ रटाइ सिकाउनु भएको थियो भनेर?
गीत त उहाँले धेरै नै भन्दा नि उहाँले त्यही सरगमहरू रागहरू अलिक सिकाउनुहुन्थ्यो। गीत त अब हामीले गीत त म सानैदेखि आफै राम्रो गाउँथेँ हो, गीत म आफै एक दुईचोटि सुन्यो भने ठ्याक्कै टिप्थेँ म, कपी गर्ने।
कपी गर्ने त्यसलाई,
यहाँ आएपछि म तराईबाट आउँदा म कोहीसँग बोल्दैन थिएँ नि, लाज लाग्ने, यसरी पुरै हेर्थेँ, ल तिम्रो पालो भनेपछि गाउने टक्क।
लाज लाग्ने, शर्मिन्दावाला। फेसबुक लाग्ने,
केटा केटी कसैलाई 7-8 महिना मैले कसैसँग बोलिनँ, कोहीसँग बोलिनँ
बिस्तारै अहिले बोल्नुपर्ने रहेछ भन्ने सिक्दै जानुभयो।
होइन। त्यहीँबाट त गुरु पूर्णिमा आएपछि अनि ल है सबैजना एक दुईवटा गीत एकजना गर्नुपर्छ है, रमाइलो गर्नुपर्छ आज गुरुलाई पूजा गरेर गाछी मैले मुख खोलेपछि त मान्छेहरू मलाई हेर्न पो थाल्यो यो होइन होइन यो कहिले नबोल्ने मान्छे अलिक अरूभन्दा ठिकठाकै म नि हेर्छु।
ए बोल्दो पनि रहेछ केटो भन्ने लाग्यो।
अब आज अस्ति अस्ति त यो लाटो हो भनेर चाहिँ मान्छे हेऱ्यो होला, आज गएको त सबै यसो भाइ राम भाइ राम गर्दै राम्रै छ। ए अनि यत्रो दिनसम्म किन नबोल्या यार तपाईँ यस्तो दामी गर्ने मान्छे। मैले भने खोइ मलाई आफै थाहा छैन, म राम्रो गाएको हो र भन्छ भने त्यस्तो कमेडी मजाक पनि।
ए त्यस्तो त्यस्तो भयो। एउटा सुनाइदिनु न गुरुलाई, हजुरले सुनाउँदाखेरि गुरुदेव कामत खुसी हुनुभएको एउटा गीत, उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै हामी यतिखेर सुन्न चाहन्छौँ।
हो कुन पापीले कुन निष्ठुरीले लुटिदियो फुलबारी हाय राम लुटिदियो फुलबारी। कुल्ची कुल्ची मारी मारी, कुल्ची कुल्ची मारी मारी, फुल दियो सब झरी। हो कुन पापीले कुन निष्ठुरीले लुटिदियो फुलबारी, हाय राम लुटिदियो फुलबारी। कलिला बिरुवा सम्म भनेन, क्रन्दन बिन्ती केही सुनेन। कलिला बिरुवा सम्म भनेन, क्रन्दन बिन्ती केही सुनेन। कुन व्याधाले निर्मम हान्यो, कुन व्याधाले निर्मम हान्यो, सबलाई टुहुरो पारी। हो कुन पापीले कुन निष्ठुरीले लुटिदियो फुलबारी, हैन लुटिदियो फुलबारी। धन्यवाद।
केही मिठो गाउनुभयो। हामी गुरुदेव कामतज्यूको मृत आत्माको चिर शान्तिको कामना, उहाँको महाप्रस्थान यात्रा राम्रो ठाउँमा होस्, हामी यही कामना गर्छौँ।
यो हजुर
आज एउटा चेलोले आफ्नो गुरुलाई स्मरण गर्नुभयो, मैले पनि सम्झेँ उहाँलाई। करोडौँ नेपालीको कानमा गुन्जिने आवाजहरू उहाँको आशीर्वादले हैन, उहाँको सिपले चल्नुभएको छ।
हजुर हो नि,
उहाँहरूले पनि पक्कै सम्झिनु भएको छ होला। निकै खुसी लाग्यो तपाईँको सङ्घर्षको कथा। हुन त सङ्घर्ष नगरी मान्छे अगाडि आउँदैन।
अगाडि आउँदैन।
खोला किनाराका ढुङ्गाहरू पनि हजारौँपल्ट लाखौँपल्ट ठक्कर नखाइकन चिल्लो अनि बलियो हुँदैन अरे भने चाहिँ हजुरलाई पनि चिल्लो र बलियो बनाउनकै लागि यति ठक्कर दिएको होला सायद,
हजुर, यति ठक्कर दिएको मेरो नि ठ्याक्कै तपाईँको यही कुरासँग मिल्छ है, म नि त्यही कन्सेप्ट।
होइन? त्यही होला भनेर हामीले मन बुझाउनुपर्छ।
हजुर
तपाईँ नछोड्नुहोला, यति राम्रो आवाज, प्रयास अझै जारी राख्नुहोला। एकदम खुसी लाग्यो। हामी यो सङ्घर्षको मैदानमा छौँ। यो मैदानबाट माथि उठेर गायक राम यादव welcome on the stage भन्ने पनि एउटा माहौल क्रिएट होस्, सृजना होस्। सबैजना जसले हेर्नुभएको छ उहाँको प्रतिभा मनपर्छ भने प्लिज उहाँलाई कुनै गीतको अवसर तपाईँहरूले दिन सक्नुहुन्छ। यति राम्रो हुनुहुन्छ, मोडल पनि तपाईँले खोज्नु पर्दैन, उहाँलाई नै मोडल राख्दा हुने खालको म रूप देख्छु, तपाईँ के देख्नुहुन्छ? अझै यो त निर्देशकहरूलाई अलि थाहा हुन्छ होइन, मलाई भन्दा पनि।
हजुर हजुर,
कृपया उहाँलाई नेपाली मैथिली गीतमा अवसर दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ। यस्तो राम्रो प्रतिभा अहिले पेन्टिङ गर्नुभएको छ। हामी उहाँले गरेको पेन्टिङबाटै पनि एउटा कार्यक्रम राख्नेछौँ। अहिले पेन्टिङको काम पाउन पनि निकै गाह्रो छ भनेर उहाँले भनिसक्नुभयो।
गाह्रो छ, गाह्रो छ,
2 लाख पर्ने कामलाई बार्गेनिङ गर्दै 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 1 लाखमा झार्छन्। त्यो बेलामा पनि भाइ चिया खाए खाएन, खाजा खाए खाएन भनेर सोध्ने मान्छे हुँदैन काठमाडौँमा, गाह्रो छ भन्नुभएको छ।
अलिक गाह्रैसँग। कतिले त तपाईँको त्यो पेमेन्ट गर्ने बेला लास्टमा पनि अलिक त्यसरी नै दिने गरेको छ।
रेस्पेक्टली नदिने त्यस्तो
अब आफू चाहिँ अर्कै फिल्डको मान्छे, आफू सबैलाई त्यस्तै हेर्ने होइन, म सानो ठुलो यताउति मलाई हेर्ने होइन, र अरूले हुन्छ नि
thank you पनि छैन। त्यस्तो बेलामा कति पीडा हुन्छ। कामको रेस्पेक्ट गरिदियोस् भन्ने चाहना छ।
काम भन्दा नि होइन, काम म त अब काम जेसुकै उसलाई चित्त बुझेपछि सबलाई त भइगयो नि, तर मान्छेलाई यो हुन्छ नि कि यो मान्छे अलिक हो मेहनत गरे हो, ल 1000 500 बढी दिए पनि ल खुसी, त्यस्तो
नदिए पनि भाइ ल राम्रो छ है भनिदिए पनि
त्यस्तो केही पनि छैन भने चाहिँ एउटा कलियुगको ठुलो असर हो कि यो प्रभाव हो मैले मेरो बुझाइमा।
मान्छेहरूसँग यो कलियुग लागेर बिस्तारै मानवता हराउँदै गएको जस्तो लाग्यो मलाई।
एकदम हराउँदै गएको छ, हराउँदै गएको छ।
जस्तो गाउँ बस्तीमा बस्ने मान्छेहरूलाई सहर पस्न अलिक गाह्रो हुन्छ भन्छन् नि, है।
हजुर,
किनभने हामी वल्लो घर पल्लो घर ऐँचो पैँचो फलानाको बारीको साग पनि टिपेर हाम्रो बारीको साग पनि अर्कालाई दिने मान्छे।
टिपेर खाइदिउँ, केही भन्दैन। हेर्नु त्यहाँ छ त्यस बरु यहाँभन्दा एक हिसाबले सोच्ने हो भने हामी गाउँमै राम्रो।
गाउँमा यस्तो छ कि गाउँमा चाहिँ घर टाढा टाढा हुन्छ, माया नजिक हुन्छ।
हजुर,
सहरमा घर जोडिएका हुन्छन्, माया टाढा हुन्छ, त्यस्तो हुन्छ है।
मान्छे टाढा।
हामी एकदम अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ हजुर?
हजुर, होइन म त अब स्ट्रगलर मान्छे हो होइन। अब साथीहरू हाम्रो पब्लिकहरू राम्रो नराम्रो के छ कुराकानी हाम्रो त्यो सब छुट्याउने हेर्ने विचार गर्ने उहाँहरूको जिम्मेवारी दायित्वको कुरा हो होइन। तर म सबैलाई यति भन्न चाहन्छु कि तपाईँहरू यसो सुन्नुभयो भने लाइक कमेन्ट राम्रो सेयर भयो भने तपाईँहरूको सपोर्ट पायो भने अलिक हौसला मिल्थ्यो, राम्रो गर्न विश्वास छ मलाई होइन।
हौसला मिल्थ्यो।
र तपाईँहरू गर्नुहुन्छ भन्ने मलाई आश पनि छ, एउटा आशा होइन, दिल है छोटा सा एउटा भन्छ नि, त्यस्तै त्यस्तै अलिक भयो। र यो लास्ट क्रममा म हजुरसँग एउटा नेपाली गीत कुनै थोरै दुईजना
ओके ल, कुन चाहिँ गाउने? मलाई त खासै गाउन आउन्न फेरि।
ठिकै छ नि, म पनि कुन प्रोफेसनल भएको हो र, जति जे भयो नि भित्रै त हो नि, बाहिर त छैन। मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल ठ्याठा नगर अल्झेला बगर, सम्झना बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा खोला छहराको गीतले, अल्झेर बगर भुलेर किनार, नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर।
ल है मोहनी लाग्ला है,
मोहनी लाग्ला है।
मोहनी लाग्ला है।
हामीले प्रयास गऱ्यौँ, यति प्रयास गर्दै गर्दै हामी दुवैजना आजको बसाइबाट बिदा हुन चाहन्छौँ।
हजुर, सानो प्रयास। हजुर हजुर,
यो भिडियो तपाईँ सबैले सेयर गरिदिनुहुन्छ हामीले विश्वास लिएका छौँ। हस्त, नमस्कार।
नमस्कार।
Please don't forget to like, share, comment and follow शर्मिला श्रेष्ठ page, and please do subscribe our YouTube channel.